सुनमा लगानी गर्दाखेरि तपाईले पाउने 5वटा फाइदा, 3टा बेफाइदा। अनि यसै गरी गरेर फेरि तपाईले चाहिँ बैंकमा लगानी गर्दाखेरि पाउने 4वटा फाइदा, 2टा बेफाइदा। ओके, अब यति कुरा जानिसकेपछि अब तपाईलाई सम्पत्ति बढाउनु छ र सम्पत्ति आफ्नो पैसालाई चाहिँ सही तरिकाले रोपेर फेरि थप आम्दानी गर्नु छ भने अब कुन चाहिँ सेलेक्ट गर्ने, यो भिडियोले तपाईलाई निर्धक्क बनाइदिनेछ। तपाई ढुक्कसँग कन्फिडेन्स साथ तपाईले डिसिजन लिन सक्नुहुनेछ। हामीले ब्याङ्कमा पैसा बचत गर्दाखेरि कस्ता किसिमका फाइदाहरू लिन सक्छौँ त? सबैभन्दा पहिलो त निश्चित ब्याज आम्दानी गर्न सक्छौँ। हाम्रा खाताका प्रकार अनुसार, जस्तो एफडीमा हामीले 4 देखि 8% ब्याज, त्यो पनि ब्याङ्क हेरेर, कसैमा बढी पनि छ कसैमा कम पनि छ। र जुन एमाउन्ट हुन्छ नि, जुन हामीले पाउने ब्याज छ नि, जुन निरन्तर रूपमा हामीले चाहिँ आम्दानी गर्न सक्छौँ र हाम्रो पैसामा वृद्धि गर्न सक्छौँ। अब यसै गरी फेरि दोस्रो छ नियमित र सुरक्षित। ब्याङ्कले विभिन्न किसिमका स्किमहरू, योजनाहरू लिएर आउने गर्दछ। जस्तो चाहिँ तपाईको घर सम्बन्धीका कुराहरू, फ्यामिली प्याकेज सम्बन्धीका कुराहरू, एजुकेसन सम्बन्धी, बिजनेस सम्बन्धी, हैन, होम लोन सम्बन्धी, यस्ता विभिन्न किसिमका सुविधाहरू दिइरहेको हुन्छ। यस्ता सुविधाहरू हामीले सदुपयोग गर्न सक्छौँ। र अर्को तर्फबाट के छ भने हामीले निश्चित एमाउन्ट हामीले जब त्यहाँ डिपोजिट गर्छौँ, यस बापत हामीलाई ब्याङ्कले चाहिँ जस्तो 5 लाख सम्बन्धीको बिमा, यस्ता विभिन्न किसिमका बिमा प्रक्रियाहरू छन्, यसमा पनि ब्याङ्कबाट हामीले फाइदा लिन सक्छौँ। अब यसै गरी अर्को फाइदा छ तरलता। जस्तो चाहिँ हामीले एनी टाइम ब्याङ्कमा राखेको पैसा चाहिँ हामीले युज गर्न सक्छौँ, जुन चाहिँ हाम्रो बचत प्रक्रियामा पनि भर पर्नेछ। र अर्को के छ भने कम जोखिम। जस्तो चाहिँ तपाईँले कुनै पनि व्यक्तिमा लगानी गर्नुभयो भने तपाईँले अन्तिममा चाहिँ ए यति पैसा तिर्ने भए तिरै नत्र भनेर औँलो ठड्याउनु पर्ने स्थिति आउँछ। आफन्तीहरूसित बोलचाल बन्द हुन्छ। कुनै बेला त तपाईँको चाहिँ चाडबाडमा पनि के भनेर बोलाउँ, यदि बोलाइहाल्यो भने पनि ए त्यही पैसा माग्न बोलाएको कि जस्तो एउटा मनमा त्यस्तो भाव आउँछ नि। यस्ता किसिमका कुराहरू सम्पूर्ण कुरा यस क्षेत्रबाट डिलिट हुनेछ। ओके, अनि यसै गरी फेरि यसका बेफाइदाहरू के हुन् त? अब यसै विषयमा सबैभन्दा पहिलो त सीमित आय आर्जन हुन्छ हाम्रो। जस्तो चाहिँ कमाइ 6% छ भने 6% दरले यही अनुसार यही लेभलमा रहिरहन्छ। र अर्को तर्फबाट फेरि के छ भने यसले चाहिँ मुद्रा स्फीतिको मापन गर्न सक्दैन। जस्तो चाहिँ हाम्रो चाहिँ दैनिक उपभोग्य वस्तुहरू चाहिँ उकालोतर्फ, मूल्य उकालोतर्फ लागिरहेको हुन्छ र यसै गरी फेरि हामीले पाउने कमाइ चाहिँ त्यही लेभलमा रहिरहेको हुन्छ। यो ब्यालेन्सिङ हुँदैन। र अर्को तर्फबाट जस्तो उदाहरणको लागि तपाईँले चाहिँ 1 लाख रुपियाँ चाहिँ ब्याङ्कमा राख्नुभयो, तपाईँले 6,000 रुपियाँ ब्याज पाउनुभयो र तपाईँ चाहिँ कुनै एउटा कोठामा बस्दै हुनुहुन्छ र कोठा भाडा त्यहाँको 6,000 थियो, तपाईँले एक महिनाको भाडा तिर्न सक्नुभयो। र अब के हुन्छ भने आजको दशौं वर्ष पछाडि त्यही 1 लाख रुपियाँ जुन पैसा थियो त्यो पैसाबाट फेरि तपाईँले 6 कोठामा उस्तै पऱ्यो भने 5% पाउन सक्नुहुन्छ। अब के हुन्छ भने यतापट्टि भाडा फेरि बढेर चाहिँ 6 कोठामा 12,000 तर्फ गइरहेको हुन्छ। अब त्यति बेला के भयो, पहिला त्यही पैसाले चाहिँ तपाईँले एक महिनाको भाडा तिर्न पुगेको थियो, अब के हुने भयो, त्यही पैसाले तपाईँले आधा महिनाको मात्रै भाडा तिर्न पुग्छ। भन्न खोजेको यसले चाहिँ सही मापन गर्न सक्दैन। जुन बजारमा वृद्धि भइरहेको कुरा छ त्यसमा चाहिँ हामीले थप चाहिँ आम्दानी गरेर अगाडि बढ्न चाहिँ हामीलाई मुस्किल पर्नेछ। अब यसै गरी फेरि हामीले सुनमा लगानी गर्दाखेरि कस्ता किसिमका फाइदाहरू लिन सक्छौँ त? सबैभन्दा पहिलो त मुद्रा स्फीति विरुद्ध यसले फेरि मापन गर्न थाल्छ है। जस्तो चाहिँ अहिलेको कोठा भाडा चाहिँ 6 देखि 12,000 पुगेको थियो नि, सुनको मूल्य पनि यसै गरी चढ्दै जान्छ, जसले गर्दाखेरि चलायमान हुनेछ। अब यसै गरी अर्को फाइदा छ अस्थिर बजारमा सुरक्षित आश्रय, जसको यसको मतलब भनेको आर्थिक अनिश्चितताका कुराहरू हुन्छ, युद्धका कुराहरू हुन्छ या सेयर बजार ढल्दाखेरि चाहिँ सुनको मूल्य बढ्ने सम्भावना बढी हुन्छ। त्यसैले त सुन एउटा यस्तो चिज हो कि जुन चाहिँ सेफ हेभन एसेट पनि हो। अब यसै गरी अर्को फाइदा छ मूल्य आरोहणको सम्भावना। हेर्नुहोस् न, विगत 20 वर्षमा चाहिँ 500% सुनको मूल्य माथि पुगेको छ। सोच्नुहोस् त एकचोटि, तपाईँ आफैले पनि भोगिरहेको कुरा हो, हिजोको सुनको भाउ कहाँ थियो, अहिले कहाँ पुगिसकेको छ। हिजो यदि तपाईँको चाहिँ 1 लाख रुपियाँ चाहिँ सुनमा भएको भए अहिले त्यो कहाँसम्म पुग्थ्यो, जुन चाहिँ 500 गुणाले वृद्धि हुँदाखेरि।
जुन महँगाई छ त्यही अनुसार निरन्तर यो पनि उकालो लाग्दैछ। यो पनि एउटा राम्रो फाइदा हो। अब यसै गरी अर्को फाइदा छ विविधीकरण सम्बन्धी। जस्तो चाहिँ सुनलाई तपाईँले चाहिँ अब एउटा व्यापारिक रूपमा लिन पनि सक्नुहुन्छ, खरिद बिक्रीका कुराहरू पनि आउँछ र तपाईँसँग एउटा ढुक्क हुनेछ कि जस्तो महँगाई भए पनि, जस्तो चाहिँ युद्धहरू भए पनि, विभिन्न किसिमका प्रभावहरू आए पनि तपाईँले सुनमा चाहिँ ठुलो मूल्य चुकाउनु पर्दैन एकैचोटि। यसलाई व्यावसायिक रूपमा दिन पनि सक्नुहुन्छ र यसले गर्दाखेरि के हुन्छ भने तपाईँमा आउने जुन चाहिँ भैपरि जोखिम छ त्यो जोखिमलाई चाहिँ यसले घटाउँछ। अब अर्को फाइदा के हो भने यो एउटा भौतिक सम्पत्ति हो। जस्तो चाहिँ ब्याङ्कहरूका नियमहरू हुन्छन्, सहकारीका नियम हुन्छन्, अरू फाइनेन्सियल नियमहरू हुन्छन्, विभिन्न किसिमका सरकारहरूले विभिन्न किसिमका नियमहरू परिवर्तन गरिदिएर तपाईँको चाहिँ उतार चढाव भइरहेको हुन्छ। तर सुनमा त्यस्तो खालको प्रभाव चाहिँ बढी देखिँदैन र कतिपय सहकारीका कुराहरू भए, ब्याङ्किङ सिस्टमहरू भए डुबेर गएका धेरै उदाहरण पनि छन्, तर सुन चाहिँ डुब्दैन किनकि यो एउटा भौतिक सम्पत्ति हो। अब सुनमा लगानी गर्दाका फेरि बेफाइदाहरू, सबैभन्दा पहिलो कुरा के छ भने त हामीले यसलाई सुरक्षा दिनको लागि गाह्रो हुन्छ र अर्को तर्फबाट हामीले सम्बन्धित ठाउँमा गएर यसमा लक्कर सुविधा लिँदाखेरि हामीले उल्टै पैसा तिर्न पर्ने सम्भावना हुन सक्छ। र अर्को तर्फबाट फेरि के छ भने हामीले सुन खरिद गर्दाखेरि सुन नक्कली या सक्कली यसमा चाहिँ पहिचान गर्न निपुण हुनुपर्ने गर्दछ र सम्बन्धित क्षेत्रहरूबाट मात्रै हामीले खरिद गर्न सक्छौँ। र अर्को त्यस्तै के छ भने जस्तो ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ वार्षिक रूपमा ब्याज निरन्तर रूपमा चाहिँ पैसा दिन्थ्यो नि, त्यो यसमा हुँदैन। यसको आम्दानी भनेको त मूल्य घट्ने या बढ्ने यसमा नै भर पर्छ। र अर्को कुरा के छ भने सुनमा चाहिँ छोटो समयको लगानीले गर्दाखेरि चाहिँ सुनमा घाटा निम्त्याउन पनि सक्छ। अनि एउटा कुरा हामीले के पनि जान्नुपर्ने हुन्छ भने सुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजार अनुसार चाहिँ मूल्य निर्धारण हुँदै आइरहेको हुन्छ। नेपालमा एउटा तोकिए पनि तर यो अन्तर्राष्ट्रिय बजारमा विशेष भर पर्छ। अर्को फेरि ब्याङ्कको पैसामा फेरि ब्याजका यसका कुराहरूमा फेरि के छ भने हाम्रो अर्थनीतिहरूमा पनि भर पर्ने गर्दछ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब वास्तवमा हामीले निर्णय लिनु पर्दाखेरि कुन निर्णय लिनुपर्ने भयो भने तपाईँको 30 देखि 40% चाहिँ हामी सुनमा लगानी गर्न पनि सक्यौँ र अरू पैसा चाहिँ फेरि ब्याङ्कमा लगानी गर्न पनि सक्यौँ। अब के छ, सुनमा लगानी किन गरियो भने यो दीर्घकालीन सोचको लागि हैन, महँगीबाट बच्नको लागि र अप्रत्याशित रूपमा भोलि बिहान एउटा राम्रो आम्दानी गर्नको लागि चाहिँ सुन उत्तम विकल्प भइदियो। त्यसको लागि हामी तयार पनि भइसक्यौँ। र अर्को तर्फबाट के छ भने होइन इमर्जेन्सी मलाई पैसा चाहिन सक्छ अथवा म नयाँ बिजनेस गर्नेवाला छु, पैसा झिकिहाल्नु पर्ने छ होइन, यस्तो कन्डिसन आयो र मैले नियमित रूपमा म यति छ यतिले खर्च चल्दै जान्छ, म ब्याज खाइरहन्छु भन्नको लागि ब्याङ्क उत्तम विकल्प। र यो बाहेक अरू धेरै विकल्पहरू छन्। तपाईँ व्यापारमा जान सक्नुहुन्छ, सेयर मार्केटका कुराहरू हुन्छ, फन्डका कुराहरू हुन्छ, विभिन्न किसिमका धेरै लगानी गर्ने तरिकाहरू छन्। तर यदि तपाईँले चाहिँ निश्चित रूपमा म धेरै टेन्सन लिन्न र मैले यसरी लगानी गर्छु, एउटा दीर्घकालीन सोच छ, म यसरी जान्छु भन्नुभयो भने सायद तपाईँको लागि यो उत्तम भिडियो पनि हो। र यही कुरामा तपाईँका चाहिँ अरू नयाँ थप सल्लाह सुझाव र तपाईँलाई लागेका जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोस्, म त्यसको फेरि भिडियो बनाएर तपाईँहरू समक्ष नै प्रस्तुत हुनेछु। र अन्तमा यति समय हेरिसक्नुभयो, धेरै खुसी लाग्यो। अब यो खुसीलाई चाहिँ अझै थप खुसी बनाउनको लागि यदि सब्सक्राइब नगर्नु भएको भएमा सब्सक्राइब बटन ट्याक्क क्लिक गर्नुहोस् हैन। अब यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।